सल्यानको डाँडा काँडा कुबिन्नेको द, कहाँ गएर पोखु मैले यो मनको ब, कहाँ गएर पोखु मैले मनको ब, दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा, दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा, रातभरि यो मनको पिरैमा।
हजुर
ए कति चिसो हावा चल्छ निगाल चुला लेक, कति चिसो हावा चल्छ निगाल चुला लेक, बिलाउनाले पछ्याउँदा छैन निन्द्रा भोक, बिलाउनाले पछ्याउँदा छैन निन्द्रा भोक, दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा, दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा, रातभरि यो मनको पिरैमा।
हजुर, दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा निकै मिठा शब्दहरू तपाईँले सुन्नुभयो गीतबाट।
हे
यसरी हेर्दाखेरि उमेरले धेरै बुढो भइसक्नु भएको छ। उहाँले गीत गाउँदा तपाईँलाई पनि कता कता मनमा छुट्टै खालको अनुभूति भयो होला भन्ने हामीले मिठो आशा लिएका छौँ। यति बेला तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल मार्फत हामीलाई हेरिराख्नु भएको छ। यता हरिप्रसाद पाण्डे उहाँ परिचित व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई तपाईँले योभन्दा पहिला धेरै पटक तपाईँले देखिसक्नु भएको छ। निकै नै मिठा गीत गाउनुहुन्छ, उत्तिकै चुटकिलाहरू पनि भनेर हँसाउनुहुन्छ, धेरैजनाको व्यङ्ग्य पनि गर्नुहुन्छ। त्यस्तो कलाकार, फरक खालको प्रतिभा भएको कलाकार हामीसँग हुनुहुन्छ। आज धेरै अग्रज कलाकारको बिचमा उहाँसँग भेटघाट भएको छ। उहाँसँग हामी एकैछिन भलाकुसारी गर्छौँ हरिप्रसाद पाण्डे बुवासँग। र तपाईँले यति बेला हामीलाई जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, उहाँको सम्मानको लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भनेर म मिठो अनुरोध गर्दै यति बेला हामी हरिप्रसाद पाण्डे बुवा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। बुवाहरूलाई नमस्कार छ अनि स्वागत पनि छ।
नमस्कार, नमस्कार सबैलाई नमस्कार।
निकै नै मिठो मनसुनी लोकभाका गाउनुभयो, यसलाई के भन्छ? लोकभाका नै भन्छ होइन?
हजुर, आफ्नै लोक भाका, आफ्नै मेरै आफ्नै सिर्जना, मेरै आफ्नै गाउँठाउँलाई माया गरेर लेखेको हो।
तपाईँको आफ्नै सिर्जना। उमेरले धेरै वर्ष पार गरिसक्नु भएको छ। कति वर्ष पुग्नुभयो बुवा अहिले?
म अहिले 62 वर्ष भयो, मैले 25 वर्षको उमेरबाट लेख्न सुरु गरेँ हो।
गीत लेख्न सुरु गर्नुभयो अनि धेरै फरक खालका शब्दहरू कोर्नुहुन्छ होइन?
हजुर, मैले जहाँ जे देख्यो उही लेख्थेँ।
हजुर
पहिला पहिला म यो घरेलु तालिममा जाने बेलामा बाटोमा अब बाटाको चाहिँ लहर लेख्दै गएँ।
हजुर
त्यस बेला त मैले एउटा गाउँ काटेर अर्को गाउँमा जाने बेलामा बल्ल एउटा गीत पुग्थ्यो क्या।
हजुर
जस्तै मैले त्यस बेला लेखेको थिएँ, अनि काल्चे डाँडा रपट खोला बोकेको छु झोला, कहिले काहीँ मलाई पनि नबिर्सिनु होला भन्दै के हिँड्दा हिँड्दै त्यो जोड्दै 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 जाने।
हजुर। हिँड्दा हिँड्दै भनेपछि जवानी अवस्थादेखि नै गीत गाउनुहुन्थ्यो, तर तपाईँले त्यसलाई प्रस्फुटन गर्ने एउटा अवसर पाउनु भएन होइन?
हामी कालीमाटी मेला लाग्थ्यो, त्यो मेलामा गाउँथ्यौँ।
हजुर
अनि मेला गाउँदाखेरि पनि मैले गाउँठाउँको चाहिँ दानीगौरा बाटो खनी मोटर आउला भनी, उठ भाइ कोदालो समाउ त्यहाँसम्म ट्र्याक्टर ल्याइहालौँ भन्दै तिनी चुट्किलाहरू गाउँदाखेरि घरप्पो घरप्पो मेलाले चाप्थ्यो।
हजुर हजुर
अनि चापेर फेरि उठेर गयो अर्को ठाउँ जोड्यो, फेरि मादल समातेर, अनि फेरि त्यहाँ पनि मेला बजा बुझाएर चाप्थ्यो अनि छोडिदिन्थ्यो।
हजुर। तपाईँले गाएका हरेक गीतका शब्दहरूमा एउटा नेपालीलाई होइन अलिकति केन्द्रित गरेका शब्दहरू पनि गाउनु भएको छ।
मैले एकचोटि हजुरसित अझै पनि मैले आफ्नै मेरो एउटा भिडियो पनि बन्न लागेको छ, त्यसमा मैले गाउने छु।
हजुर
मलाई कति 33वटा गीतको एउटा कागज, पुरानो कागज भेटिएको छ, त्यसमा मिति पनि होला, त्यो देखाउँला।
हजुर हजुर
मैले अहिले भन्न खोजेको कुरा के हो भने मेरा यिनी शब्दहरू कुनै म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने जस्तै एउटा दुईवटा रहिराखोस्।
हजुर।
अब आफ्नो अब वृद्ध अवस्था भइसक्यो।
तपाईँको सम्झना, तपाईँको चिनारी होइन, तपाईँको चाहना त्यो हो। हजुर, पक्कै पनि दर्शकले यति बेला हेर्दै हुनुहुन्छ होइन, हरिप्रसाद पाण्डे तपाईँको माझमा हुनुहुन्छ, उहाँ परिचित व्यक्ति पनि हुनुहुन्छ।
हजुर,
योभन्दा पहिला हामीले उहाँका धेरै भिडियोहरू हेरिसकेका छौँ। उमेरले डाँडो काट्दै गर्दा पनि उहाँले के आफ्नो चिनारी छाप छोड्ने उहाँको इच्छा छ, त्यसैले पनि तपाईँले साथ दिनुहुनेछ। हरेक ठाउँबाट हेर्दै हुनुहुन्छ भने उहाँको सम्मानको लागि लाइक, कमेन्ट अनि विशेष गरी सब्सक्राइब त गर्न नभुल्नु होला नै, अनि उहाँको लागि केही कमेन्टहरू पनि गरिदिनु होला उहाँको हौसलाको लागि भन्न चाहन्छु। यति बेला बुवा कुनै एउटा सिर्जना सुनाइदिनुहोस् न हामीलाई, कुन सुनाउनुहुन्छ?
मैले त अरू के सुने, हाम्रो कुनै दिन म यस्तो हुन्थेँ कि कुनै दिन एक्लो आफ्नो भावना भएपछि एक्लै लेखेँ होइन, लेख्ने एक्लै बस्दाखेरि एक्लै छु भन्ने जस्तो महसुस भयो भने त्यो एक्लाको त्यही शीर्षक राखेर त्यो एक्लैको लेख्नु पऱ्यो।
हजुर, एक्लै बस्दा लेख्नुहुन्थ्यो, त्यो लेखिहाल्नुहुन्थ्यो होइन?
जस्तै लेखिहाल्थेँ मैले।
जे देख्नुहुन्छ, जे अनुभव हुन्छ तपाईँलाई लेखिहाल्ने शब्दमा।
जस्तै आफ्नो मुडको क्षणमा आफ्नो मुड कुन गएछ, कुन ठाउँमा कुन मुड गयो, अनि त्यहाँ केलाई कसलाई फोकस गरेर लेख्नु पऱ्यो, कसलाई छोएर लेख्नु पऱ्यो, त्यो गर्थे।
हजुर हजुर
जस्तो आफ्नो मनलाई छोएर लेखेको एउटा छ नि एउटा शब्द, जस्तै एक्लै कता होइन, एक्लै कता म त यता मेरो केही छैन, एक्लै कता म त यता मेरो केही छैन, जता हेर्छु सबै देख्छु मेरो केही होइन,
हजुर हजुर, जता हेर्छु सबै देख्छु मेरो केही होइन, होइन?
सबै देख्छु मेरो केही होइन।
एकदमै
सोधु हजुर, सोधु भने कसैलाई बोल्ने मन छैन, सोधु भने कसैलाई बोल्ने मन छैन, लेख्छु भन्दा कलम छैन, दिने केही भएन, के दिने?
एकान्तमा बस्दा यस्ता शब्द कोर्नुहुन्छ।
हजुर, कुनै दिन त मसँग कलम नभएर पनि मैले चाहिँ अब त्यो शब्द सम्झिया छ, त्यो शब्द त राख्नु पऱ्यो, मनमा त रहन्न।
हजुर,
अनि घरको भित्तामा अँगारले लेखेर राखेर त्यसलाई पछि याद गर्नको लागि अँगारले घरमा लेखेर अनि त्यसलाई फेरि भोलिपल्टसम्म त्यसलाई त्यसका शब्द पुर्याएर बनाएका गीतहरू थिए मेरा।
त्यो शब्दलाई याद गर्नको लागि। हजुर
एउटा डायरी त कालीमाटीमै चोरी भयो, हरायो। एउटा डोटीमा म 2 वर्ष जागिर खाएको हो यो घरेलु कपडा बुनाइमा।
हजुर
त्यहाँ चाहिँ आउने बेलामा यो आफ्नो गल्ती त भन्नु पऱ्यो, गल्ती भनेर केही भएन।
हजुर,
गाँजा चाहिँ अब गाँजा खान्छु भनेर मिच्दै मिच्दै हिँड्दाखेरि त यहाँ डायरी खसेको थाहै छैन।
बुवाले गाँजा पनि खानुहुन्थ्यो?
खान्थेँ
त्यो गाँजा खाएरै बोल्नुभयो कि सबै आफ्नो सिर्जनाहरू है?
न लेख्ने बेला त मलाई चाहिँ मेरो मोड त एकृत दिन्थ्यो नि,
छोडिहाल्थ्यो गाँजा खाँदा चाहिँ लेख्ने बेला छोडिहाल्थ्यो गाँजाले,
लेख्ने बेला बुद्धि दिन्थ्यो, बुद्धि दिन्थ्यो कि बुद्धि दिन्थ्यो उसले चाहिँ तिनी शब्दहरू मिलेर आउँथे, राम्रोसँग मिलेर।
झन् खानुपर्ने त्यसले ऊर्जा दिन्थ्यो होइन, झनै अझ त्यही भएर प्रयोग गर्नुभयो होला होइन? अनि अब हामी अन्तिममा छौँ, धेरै कलाकारहरू पनि हुनुहुन्छ, उहाँको पनि हामी सबै सिर्जनाहरू सुन्नेछौँ होइन। दर्शकहरूले यति बेला हेरिराख्नु भएको छ, चिरपरिचित बुवा फेरि पनि देखिनु भएको छ है भिडियोमा भन्दै हुनुहुन्छ होला धेरैजनाले होइन?
न मैले जस्तै एकचोटि रक्सी खाएँ चाहेँ होइन, पछि मलाई एकदम त्यसले बिगार गर्यो। कति पिउँछु कति पिउँछु पिइदिन्छु मैले, आफ्नै जीवन पिए जस्तो भइसक्यो अहिले। कति पिउँछु कति पिउँछु पिइदिन्छु मैले, आफ्नै जीवन पिए जस्तो भइसक्यो अहिले।
पिउँदा पिउँदै यो शब्द पनि आयो।
आयो पिएँ केही दिन, अब विचार त गर्नु पर्यो।
धेरै पिउनुहुन्थ्यो र बुवा जवानीमा? जवानीमा पिउनु भयो, अहिले कतिको पिउनुहुन्छ?
हजुर, जवानीमा खाएको गाँजा अहिले मलाई लगाइरहेछ नमजालाई हेर्नुहोस् न, त्यो त खाएर त अनुभव गर्नु पर्यो क्या, हरेक कुराको खाएर अनुभव गर्नु पर्यो।
अहिले मलाई भइरहेछ नमजा होइन? हो नि, हरेक कुराको। अनि अहिले के बुवा, जस्तो जीवन अब लगभग 62 वर्ष पुगिसक्नु भएको छ होइन?
हजुर,
62 वर्ष पुग्दै गर्दा जवानीमा कतै मैले गल्ती गरेँ कि मेरा प्रतिभालाई ओझेलमा बाहिर मैले ल्याउनु पर्ने ठाउँमा देखाउनु पर्थ्यो, अवसरमा जानु पर्थ्यो भन्ने केही प्रतिभा लाग्छ?
मलाई त हेर्नुहोस् यो धनको मात्र कमी भएर मलाई चाहिँ सल्यान दोहोरीको चाहिँ ऊ आयो। त्यस बेला म चाहिँ घरमा घरेलु बुनिरहेको थिएँ, चारवटा तान चलिरहेको थिएँ।
हजुर
त्यस बेला म चाहिँ जान पाइनँ, त्यो आफ्नो गृहस्थीले बन्धन गर्यो।
हजुर
एकचोटि यो 48 सालमा कति सालमा लोकदोहोरी दोहोरी होइन लोकगीत प्रतियोगिता बैलकाँडा गढीले चाहिँ सुर्खेतमा राख्यो।
हजुर
त्यस बेला चाहिँ यही दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा भन्ने चाहिँ गीत लगेर गएँ।
हजुर
यो दण्डपानी पाण्डे यो पाटागुराको यो पनि गयो, यो कलाकारै हो। अहिले पछि चाहिँ झम्म पिपलु के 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 गयो, काठमाडौँ गएर उता चाहिँ बाँसुरीको कलाकार ऊ चाहिँ केही दिन जागिर पनि
दण्डपानी पाण्डे त राम्रो चलेको कलाकार हो।
हजुर
दण्डपानी पाण्डे। त्यस पछाडि मेरो त्यो गीत लिएर गयौँ, कृष्ण गन्धर्व तल बाटो तल आएर त्यहाँका गाउँका ठाउँका मान्छेहरूलाई उनले टडाइ गराएको थिए।
हजुर
अब म गजक्क ठुलो मान्छे भएर बसेँ म।
हजुर हजुर,
अब त्यो गीत यस्तो छ सर मेरो भनेर अब
देखाएको भयो होइन,
कृष्ण गन्धर्वलाई देखाएको भएदेखि मेरो गीत त्यस बेला हाइलाइटमा हुन्थ्यो। म गजक्क लाटो भएर अब चाहिँ गजक्क ठालु ठडेर बसेँ।
त्यहाँनिर गल्ती गर्नुभयो। हजुर
उनी चाहिँ टराई गरे, साँझ गएर टराई गर्ने भयो, त्यहाँबाट गीत गाएँ। गीत गाएर चाहिँ दिनभरि शारदा तिरैमा रातभरि यो मनको पिरैमा भने अब न कोही कलाकार चिनेको त के के बाजाहरू त धेरै थिए, डड्याङ एखरा स्वर बजाइथिए, अरू कसैले केही बजाएन।
हजुर हजुर
अन्तिममा चाहिँ बाहिर तपाईँ बाहिर आएर नाम हेर्नु होला, आफ्नो नाम निस्केपछि कृष्ण गन्धर्वले तलका मान्छेले भरिको नाम साँझ टडाइ गर्नु, 8 बजी पछाडि आउनु टडाइमा, आउनु टडाइमा भन्ने निक्लेको।
हजुर,
हामी तिनवटाको नाम केही न केही चिल्लो चिल्लो।
आएन। अनि बुवालाई के यति धेरै गीत सङ्गीतमा उत्तिकै अब क्रियाशील हुनुहुन्छ, गीत गाउनुहुन्छ, होइन, इच्छा पनि राख्नुहुन्छ होइन?
भोलिपल्ट फर्लक फर्केर आइयो हेर्नु, भोलिपल्ट त्यहाँबाट मलाई रिस उठ्यो, रिस उठेर एउटा गीत जोडेँ फेरि, ए भेरी पुल तरेर जाउँ कि भन्छु नआउने गरेर, भेरी पुल तरेर जाउँ कि भन्छु नआउने गरेर।
हजुर, त्यति बेलै बनाउनु भयो, त्यति बेला बनाएको शब्द होइन? धेरै गीत गाउनुहुन्छ बुवा, हामी फेरि फेरि अर्को भिडियोमा पनि भेट्छौँ है। यति बेला अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न हामीलाई। अहिलेसम्म यो उमेरसम्म पनि अवसर खोज्नुहुन्छ क्या होइन? मेला महोत्सवहरूमा मैले पनि भाग लिन पाए हुन्थ्यो अथवा कतै युट्युबरहरूले मलाई पनि ल्याइदियो हुन्थ्यो भन्ने धेरै।
मेला महोत्सवमा यस्तो हुन्छ, अब लोकल कलाकारहरूको स्थानै दिन्नन् होइन, दिए पनि ठुला बडाको अब त्यस्तै त्यस्तै पहुँचवालाको मात्रै त्यहाँ स्थान हुन्छ।
हजुर हजुर
अब हामी जस्ता चाहिँ न त माथिको पहुँच न त कलाकारको हामीमा लाइट केही पनि भएन के, नत्र चुटिलेकार अथवा साहित्यकार अथवा चाहिँ केही गायक अथवा केही चाहिँ बुढाबुढी हो यसलाई सम्मान गरौँ भनेपछि त प्रत्येकमा मलाई लगेर चाहिँ एकछिन राखिदिए पनि त मैले 5-7 मिनटको समय त मैले पूर्ति गर्न्थेँ, दुनियाँलाई हँसाइदिन्थेँ।
हजुर, त्यही त तपाईँले। हजुर हजुर,
अब त्यो के हुन्छ भने
अनि यति यति धेरै भौतारिनुहुन्छ नि बुवा, तपाईँ अझै अवसर पाएसम्म जानुहुन्छ नि होइन, खोजीमा हुनुहुन्छ।
मैले अर्को गीत बनाएको छु, मैले अर्को भौतारिएको जस्तो त्यो
अब यो गर्दै गर्दा वरपर वरपर हुनुहुन्छ नि, गाउँघर होइन, समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुपर्छ तपाईँले, कस्तो गर्नुहुन्छ, के के भन्नुहुन्छ?
मलाई के भन्छन् भने यहाँ के के हाइदासे थियो एउटा भडारी कि चाहिँ के अरुण कुमार थियो कि तँ निस्किस् यो ठाउँमा भनेर भन्छन्।
हजुर हजुर, तपाईँको कला देखेर त्यो नदेखा भनेर भनेको?
कला देखेर त्यहाँ नदेखा भनेर त्यहाँबाट एक दिन मैले एउटालाई राम्रै हकारेँ, ताकत छ भने तैँले गीत गान, यस्तै लेख्न,
हजुर, किन त्यस्तो भन्नु गरे बुवा?
त्यो हेपेर
तपाईँले यो उमेरमा पनि गीत गाउनुहुन्छ भनेर?
गीत गाउँछ, यस्तो लेख्छ, दुनियाँदारी गर्छ, यो हामीभन्दा अथवा माथि लाइटमा आउँछ कि कतै रेडियोमा देखिन्छ कि कसै त्यसका आवाजहरू बाहिर आउँछन् कि हामीभन्दा जानमान ठुलो मान्छेले यसलाई चाहिँ चिन्छन् कि भन्ने भित्र रिस उठेर
समाजमा त्यो दृष्टिकोण हेरेको पनि यहाँले चाल पाउनु भएको छ होइन?
मैले त त्यहाँबाट के भन्छु भने देशको जोगी सिद्ध, गाउँको जोगी गिद्ध।
हजुर, तपाईँको टुक्का आन टुक्का होइन, टुक्का के भन्छ यसलाई?
मैले तपाईँको उसमा रेडियोमा गएर भन्दाखेरि पनि त भने आउँदैन त्यो टुटका होइन, देशको जोगी सिद्ध, गाउँको जोगी गिद्ध। तिमी चाहिँ गोबर गणेशलाई यो टाउका खोपडीमा चाहिँ गोबर भरिएकालाई के थाहा, मान्छेले चिन्नेले चिन्छ,
हो हजुर।
त्यो कुरा ठिकै हो, ठिकै हो।
अनि यति बेला
गोबर भरिएकालाई के थाहा छैन, तिनी यहाँ छैन भित्र चिनी छिलिङ्ग्याउने आफैमा माइन्ड छैन त।
अँ, ठिकै हो। अँ, यहाँ छैन नि केही यहाँनिर केही छैन, होइन र?
त्यो भन्नेहरूले सुन्नु न बुवा, भन्नेहरूले गर्नेहरूले गरिरहेको छ क्या होइन, समाजले तानिरहेको छ होइन।
नाम बेलबहादुर केसी।
म त त्यही हो, म त त्यही हो, चाहिँ भुक्ने कुकुर भुक्दै
यहाँ यो क्षेत्रमा लाग्नु
होइन, म त जस्तै
रहेको हात्ती आफ्नो चाल,
त्यो कुरा ठिकै हो।
खासै म आर्टिस्ट बनाउने भएको छैन।
भुक्ने कुकुर भुक्दै रहेको छ हात्ती
तपाईँको
गाउँघरमा गाउने
आफ्नो चाल।
कलालाई धेरै ठाउँमा चिन्नु भएको छ,
रमाइलो गर्ने, किर्तिपुर
अँ, त्यो कुरा ठिकै हो।
धेरैले बुझ्नु भएको छ।
घोराइसम्म सबैलाई चिनाजानी साथीहरूले बोलाउँछन् गाने।
हामी आज तपाईँकै कारणले पनि आइपुगेका छौँ
ठिकै हो।
यो खासै त्यस्तो
होइन,
हजुर हजुर,
कलाकारसित लाइनमा छैन म पनि।
तपाईँलाई चिनेर नै तपाईँकै माध्यमबाट
एउटा एल्बम बनाएको छु,
मेरै मायाले
हामी आइपुगेका छौँ।
सम्झिनु राई भन्ने छ,
आउनुभएको, मेरो गाउँठाउँमा आउनुभएको छ। मेरो चाहिँ मैले
के अरे?
एउटा सम्झिनु राई भन्ने एउटा एल्बम छ।
गर्ने जति सम्मान गर्न सकिनँ, मैले यत्रो श्रोतालाई पनि यो समय पास भएको जस्तो होला, तर मैले ध्यान दिएर सुनिदिनु भयो।
ए तपाईँको अब के गर्नुहुन्छ पेसा?
यति बेर मेरो यो पनि चाहिँ लाइभ गरिदिनु होला मलाई।
हजुर, यति बेला हेर्नुहोस् न बुवा, तपाईँ हाम्रो साथमा कति अग्रज कलाकार हुनुहुन्छ हेर्नुहोस् त। यतातिर बेलबहादुर सर हुनुहुन्छ होइन, उतातिर मोती केसी हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ धेरै राम्रो कलाकार, धेरै एल्बम ल्याउनु भएको छ बजारमा, धेरै राम्रा गीतहरू।
हजुर
उहाँलाई पनि म तपाईँको विषयमा एकैछिन सोध्छु है।
हजुर हवस्।
बेलबहादुर सर उहाँको विषयमा के भन्नुहुन्छ? यति धेरै सङ्घर्ष पनि भोग्नु भएको रहेछ होइन, मैले कति अवसर पाइनँ, मलाई कसैले केही भन्ने खुट्टा तान्ने भन्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँलाई?
न यस्तो हुन्छ, गीत गजल सङ्गीत भन्ने चिज मान्छे कहिल्यै पनि यसमा पुरा हुँदैन कि मान्छेलाई जीवन।
हजुर हजुर, उमेरले पनि छेक्दैन होला नि सर होइन, कस्तो लाग्छ?
तपाईँको गीत सङ्गीतले पनि उमेर पनि त्यसमा सक्दैन। हिजोको दिनमा भर्खर मेरो बुवा पनि 62 वर्ष 58 वर्ष उमेरमा बित्नु भयो।
हजुर
त्यो उमेरमा पनि मेरो बुवाले जङ्गलमा गएर हामीसँग सँगै जाँदाखेरि कस्तो गाउनुहुन्थ्यो, त्यो उमेर क्षेत्रमा त्यतिखेर गाउनुहुन्थेन होला।
हजुर हजुर
मुरली बजाउनुहुन्थ्यो, त ठारामुखी बजाउने मुरली हुन्छ त्यस्तो बजाउनुहुन्थ्यो। जस्तै यहाँ पनि त्यस्तै पुरानो बुढो पाएको हुन्छ, गीत सङ्गीतलाई सानैदेखि माया गर्ने उहाँको रुचि जसको छ, जसमा जे रुचि छ त्यो रुचि मान्छेलाई कहिले हट्दैन, त्यही हो।
हजुर, उहाँको इच्छा छ होइन, गर्नुपर्छ मान्छेले। हजुर, एकदमै राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। उतातिर मोती सर पनि हुनुहुन्छ, मोती सरले के भन्नुहुन्छ हाम्रो बुवाको लागि?
धन्यवाद चन्द्रनारायणजी। आज बुवाको सामुन्ने आएर हामीले पनि दुई चार कुरा बोल्न पायौँ र उहाँ जस्तै प्रतिभा भएका मान्छेहरू आउनुपर्छ र दुई चार कुरा बोल्नु पनि पर्छ, आफ्ना चुट्किलाहरू सुनाउनुपर्छ, गीतहरू सुना। किन भन्नुहुन्छ भने गाउँमा प्रतिभाहरू धेरै लुकेका हुन्छन् तर देखाउन चाहेका हुँदैनन्, किन त्यस अवसर पाइएका हुन्न।
अवसर पाइएको हुँदैन होइन?
त्यसले गर्दाखेरि हाम्रा नानीहरू बाबुहरू बुवा आमा जसरी पछाडि पर्नु भएको छ। त्यसै कारणले गर्दाखेरि आज हिजोको दिनहरूमा तपाईँले आफ्नो हाम्रो पहुँचमा लगेर पनि हरेक मान्छेहरूलाई दुई चारवटा कुरा भन्ने अवसर दिनुभएको छ। जस्तै उहाँ बुवाले भन्न अवसर पाउनु भएको छ, जस्तै हाम्रो अग्रज कलाकारहरू आउनु भएको छ। आज मलाई पनि यो ठाउँमा लिएर मलाई यो स्थान दिनुभएको छ। म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज म बुवालाई त्यो यो 60-65 वर्ष उमेरमा पनि यस्तो कला प्रतिभा देखाउनुपर्छ, मसँग क्षमता छ, कला छ भनेर उहाँले भन्नुभएको छ। उहाँलाई धेरै सम्मान छ मेरो तर्फबाट अङ्कललाई।
एकदमै।
त्यसै कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आएका छौँ। विदेशमा छित्रिएर बस्नुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु, हाम्रो सयात्रालाई माया दिनुहोला र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर म भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
हजुर, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। हाम्रो अग्रज कलाकारको बिचमा आज हामीले बुवालाई भेटेका छौँ। अनि बुवा अन्तिममा के सुन्छौँ? एउटा कुनै चुट्कुला सुन्छौँ, छुट्टिन्छौँ हामी, फेरि अर्को भेटमा भेट्नु छ होइन। आज छुट्टियौँ भने हामी फेरि भेटिन्छौँ नि, समय पनि निकै कम छ।
अर्को चुट्किला के भनौँ खै,
सुनाउनुहुन्छ या त गीत छ के छ, नत्र भने हामी छुट्टिन्छौँ।
चुट्किला त यो हाम्रो गाउँको फेसनको अघि लेखेको छ एउटा, त्यो बिर्स्यो कि यहाँ आज आएको मान्छेहरूलाई सुनाउँछु अथवा कसैले फेरि त्यो दोहोरिए पनि केही फरक परेन होइन,
हजुर, होइन, दोहोरी पनि केही फरक परेन, कसैलाई व्यङ्ग्य हाने पनि फरक परेन, किनकि चुट्किलाहरू भनाइहरू हाँस्नकै लागि गराइन्छ नि होइन र?
हाँस्न लागि रहन्छ।
र कतै कतै मेल खान सक्छ, त्यो एउटा संयोग मात्रै हुनेछ होइन र?
हजुर, एउटा हाम्रो गाउँको फेसन भन्ने चाहिँ शीर्षकमा लेखेको छु मैले।
हजुर हजुर
हाम्रो गाउँमा आजभोलि चलेको फेसन एक गिलास रक्सी खान भट्टीको दोकान, एक गिलासले भएन भने अर्को गिलास थप्छन्, एउटा पुकार मुखमा खनाई अनि तास समात्छन्।
हजुर,
त्यहीँ खेल्छन् म्यारी ब्रेक, त्यहीँ क्यारम बोर्ड, खेतीपाती जता जाओस् कोही जान्न गोठ,
जानै छोडे।
खेतीपाती जता जाओस् कोही जान्न गोठ। छोरी बुहारी कोरीबाटी बसमा चढिहाल्छन्, छोरी बुहारी कोरीबाटी बसमा चढिहाल्छन्, हातमा मोबाइल समाएर हेलो हेलो भन्छन्। छोरा पनि उस्तै भए क्याम्पस जान्छु भन्छन्, गाँजा बेर तन्काएर बजारतिरै घुम्छन्। बैंसको बेलामा सबैले खान्छ क्या,
बुवाले पनि खानुभएको रहेछ।
बजारतिरै घुम्छन्। विद्यार्थीको फेसन बढ्यो, हेर्नुहोस्, विद्यार्थीको फेसन बढ्यो, टिभी टक्का हेर्छन्, कानमा मुन्द्रा लगाएर रातो बाला कोर्छन्।
हो, त्यो कुरा के
विद्यार्थी।
गोरु पाली खेती गर्न घरमा लाज मान्ने, विदेशको नोकर बन्न त्यही राम्रो ठान्ने। गाउँको विकास यही भयो के, गाउँको विकास यही भयो।
हजुर,
अझ के के गर्छन् सङ्क्रमण कालका नेता, आफ्नै पेट भर्छन्। सिधा सादा माथि पार्टी पक्ष दादा राख्छन्, पार्टी पक्ष दादा राख्छन् सिधा सादा माथि। भन्नुपर्ने धेरै थियो अहिले यति भनौँ साथी, भन्नुपर्ने धेरै थियो
यति भन्नुहुन्छ आज?
होइन,
अहिले यति भनौँ साथी,
यति भन्नु साथी।
एकदमै भन्नुपर्छ।
जरुरी त्यस्तै
भन्नुपर्ने धेरै थियो यति भनौँ
अर्को दिन
कथा।
साथी।
सबैलाई बुवाले छुनु भएको छ होइन, नेताहरूलाई पनि छुनु भएको छ, विद्यार्थीलाई, एउटा महिलाहरूलाई, सबैलाई। तपाईँको यो जुन भन्नुभयो नि शब्दहरू, त्यसमा सत्यता पनि लुकेको छ क्या होइन। कसैलाई एउटा समय पर्न गयो होला, त्यो कहीँ कतै हामीले यथार्थ कुरालाई पनि खोतल्छौँ।
अब हेलो हेलो त भन्यो, अहिलेको फेसबुकले हेर्नुहोस् त कति मान्छे बिग्रिसके।
धेरै बिग्रेछन्। हुन्छ बुवा, एकदमै हाम्रो माझमा आएर कति हँसाउनु भयो होइन, कति कहीँ कतै मनसुने कुराकानी पनि गर्नुभयो। फेरि पनि हामी बुवालाई भेट्छौँ। आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। बुवा, यहाँलाई एकदमै नमस्कार मेरो सम्मानको साथमा।
हस् त, हस् त, मेरो पनि कुनै गल्ती भए माफ दिँदै हेरिदिनु भयो, यति समय दिनुभयो, नमस्कार।
एकदमै।